नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको बजार निकै नै महत्त्वपूर्ण छ, त्यो विषयमा हामी कुरा गर्ने नै छौँ। सबैभन्दा पहिला आजको बजारको ओभरअल सिनारियो हेर्ने हो भने आज दोहोरो अङ्कको गिरावट बजारमा देख्न सकिन्छ। बजारले घट्ने क्रमलाई नै निरन्तरता दिइरहेको छ भने बजार 2662.14 अङ्कमा क्लोजिङ गरेको छ। 10.25 अङ्कको गिरावट र प्रतिशतमा हेर्ने हो भने 0.38% घटेको छ। टर्नओभर 8 अरब 61 करोडभन्दा बढीको आएको देखिन्छ भने टोटल ट्रेडेड सेयर्सको कुरा गर्ने हो भने 2 करोड 17 लाखभन्दा बढी किता खरिद बिक्री भएका छन्। 74वटा कम्पनीहरू एडभान्समा पर्दाखेरि डिक्लाइन्डमा 179वटा कम्पनीहरू छन् भने अनचेन्ज्डमा चाहिँ 7वटा कम्पनीहरू रहेका छन्। आजको ग्राफलाई हेर्ने हो भने तपाईँको करिब करिब पहिलो एक घन्टा चाहिँ पोजिटिभ नै थियो मार्केट। त्यस पछाडि बजारले बिस्तारै आफ्नो चाहिँ मोमेन्टम लुज गर्दै गयो। बायरहरू कमजोर र सेलरहरू अलिकति स्ट्रङ हुँदै गएको अवस्था देखिन्छ। त्यस पछाडिको कुरा गर्ने हो भने आज म्युचुअल फन्ड र ट्रेडिङमा थोरै बढेको छ भने बाँकी 11वटा उपसमूहहरू घटेको छ। केडिएल आज धेरै बढेको छ, एएचपिसी, त्यस्तै गरेर हाम्रो यो एउटा म्युचुअल फन्ड आरबिबिएफ, 40, एएनबिएल, एनएबिएल, जिएफ चाहिँ आज सबैभन्दा धेरै बढेको देखिन्छ भने टप लुजरमा सिआरबिएल, एमकेएचएल, जिएचएल, एसएमएचएल, एलइसी रहेको छ र टर्न ओभरमा एएचपिसी, एकेजेसिएल, रिडी, युएनएचपिएल, एकेपिएल आएको छ भने टप भोल्युममा एएचपिसी, रिडी, एकेपिएल, एकेजेसिएल र एलइसी आएको देखिन्छ र टप ट्रान्जेक्सनमा एएचपिसी, रिडी, एसओ प्यानल, एकेजेसिएल, एलइसी रहेको छ। आज 89,836वटा ट्रान्जेक्सन भएको छ भने 324वटा कम्पनीहरूको आज सेयर कारोबार भएको हामीले यहाँनिर देख्न सक्छौँ। सब इन्डेक्समा हेर्ने हो भने तपाईँको यो हाम्रो हाइड्रो पावर जुन सेक्टर छ, हाइड्रो पावरले व्यापक चाहिँ आफ्नो यो टर्नओभर बढाउँदै लगेको छ। 59, 60 हुँदै आज 67% चाहिँ हाइड्रो पावरमा देखिएको छ। ओभरअल टर्नओभर भ्यालुजलाई हेर्ने हो भने चाहिँ 67% हाइड्रोमा, इन्भेस्टमेन्टमा 3%, लाइफ इन्सुरेन्समा 3%, म्यानुफ्याक्चरिङमा 8%, माइक्रो फाइनेन्समा 2%, म्युचुअल फन्डमा नगण्य, नन लाइफमा 2%, अदर्समा 3%, प्रमोटर सेयर नगण्य, ट्रेडिङ्स नगण्य, कमर्सियल ब्याङ्कमा 4%, कर्पोरेट डिभेन्चर नगण्य छ, डेभलपमेन्ट ब्याङ्क्समा 4%, फाइनेन्समा 2% र होटल्स एन्ड टुरिज्ममा 2%को ओभरअल आजको टर्नओभर हामीले यहाँनिर देख्न सक्छौँ। अब आजको बजार विशेष हुनुको कारण म तपाईँहरूको माझमा कुरा गर्ने नै छु। त्योभन्दा अगाडि हेरौँ, आज पनि नासा सेक्युरिटिज कम्पनी लिमिटेड कारोबार रकमको आधारमा अग्रस्थानमा छ र आज 59 करोड प्लसको चाहिँ 58 नम्बर ब्रोकर मार्फत आज बाई भएको छ भने 61 करोड प्लसको चाहिँ आज यो ब्रोकर मार्फत सेल भएको छ। त्यस्तै 48 नम्बर ब्रोकर मार्फत 32 करोडभन्दा बढीको बाई भएको छ भने 28 करोडभन्दा बढीको सेल भएको छ। 34 नम्बर ब्रोकर मार्फत 26 करोडभन्दा बढीको बाई भएको छ भने 31 करोडभन्दा बढीको सेल भएको छ। 45 नम्बर ब्रोकर मार्फत 27 करोडभन्दा बढीको बाई भएको छ भने 30 करोडभन्दा बढीको सेल भएको छ। 49 नम्बर ब्रोकर मार्फत 29 करोड प्लसको बाई र 27 करोड प्लसको सेल भएको छ। त्यस्तै 42 नम्बर ब्रोकर मार्फत 27 करोडभन्दा बढीको बाई र 28 करोडभन्दा बढीको सेल भएको छ। त्यस्तै 56 नम्बर ब्रोकर मार्फत तपाईँको 26 करोडभन्दा बढीको बाई र 26 करोडभन्दा बढीको सेल छ। केही लाख एमाउन्टले चाहिँ सेल बढी छ। अर्को 57 नम्बरको 26 करोडभन्दा बढीको बाई, 22 करोडभन्दा बढीको सेल, 24 करोडभन्दा बढीको बाई र 22 करोडभन्दा बढीको सेल छ 38 नम्बर ब्रोकर मार्फत र 44 नम्बर ब्रोकर मार्फत 26 करोडभन्दा बढीको बाई र 20 करोडभन्दा बढीको सेल देखिन्छ। हामीले यसरी हेर्दै जाने हो भने एउटा ब्रोकरको बाई, दुईवटा बाई, त्यस पछाडि तिनवटा बाई, चारवटा बाई र पाँचवटा बाई देखिन्छ भने पाँचवटा सेल नै देखिन्छ। अब विशेष गरेर सानो टाइम फ्रेममा हो, यो आवरली टाइम फ्रेममा हो। आवरली टाइम फ्रेममा चाहिँ हामीले हेर्ने भनेको लेभल चाहिँ यो लेभल हो। यो लेभल ब्रेक गरिसकेको छ हैन सानो टाइम फ्रेममा। यो इन्ट्राडे प्रि ओपनमा आएको हो, यसलाई मैले कन्सिडर गरिनँ हैन। सो त्यो नगर्ने हो भने यो एउटा लेभल चाहिँ ब्रेक गरेको छ आवरलीमा हामीले हेर्ने हो भने। आवरलीको कुरा गरिरहँदा फेरि बजारले झर्ने क्रममा यहाँनिर केही एउटा पोजिटिभ सङ्केत गरेको थियो, सकेन। अब यो कतिसम्म झर्छ त्यस पछाडि यसले एउटा यो खालको पोजिटिभ खालको एउटा दुईटा हाई बनाए पछाडि मात्रै, एउटा हाई अर्को हायर हाई बनाइसके पछाडि मात्रै त्यसको ब्रेकमा चाहिँ हामी पोजिटिभ हुन्छौँ भन्ने कुरा मैले तपाईँहरूलाई गरेँ। आजको बजार किन महत्त्वपूर्ण छ भन्ने विषयमा म आउने नै छु। त्योभन्दा अगाडि हामी केही टेक्निकल इन्डिकेटरहरूलाई हेर्छौँ। आजको भोल्युम केही घट्दो देखिन्छ, त्यति धेरै आत्तिहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन हैन, त्यो खालको सिनारियो चाहिँ छ ओभरअलमा। टेक्निकल इन्डिकेटरहरूलाई हेर्ने हो भने ओभरअलमा भोल्युमको कुरा हामीले हेरिहाल्यौँ। आरएसआईको लेभल हेर्ने हो भने 40 भन्दा तल आइराखेको छ। अब यसले 50 भन्दा माथितिरको यात्रा तय गरोस् भन्ने नै हो। र एमएसिडीको हिस्टोग्रामको बारले 2 फेब्रुअरीबाटै जुन एउटा जिरो लाइनभन्दा तल आएर फर्मेसन भएको छ त्यसले अझसम्म निरन्तरता नै पाइराखेको अवस्था देखिन्छ। एकुमुलेसन डिस्ट्रिब्युसनमा डिस्ट्रिब्युसन नै बढी हामीले हाबी भएको देखिरहेका छौँ। बुलिन्जर ब्यान्ड्सको अब लोवर ब्यान्डमा सपोर्ट लिन आउने हो भने 2620 तिरको कुरा हामीले योभन्दा अगाडि नै गरिसकेका छौँ। 50 दिनको मुभिङ एभरेज जुन चाहिँ हाम्रो 2652मा छ, 2650लाई हामीले राउन्ड फिगरमा साइकोलोजिकल एउटा सपोर्ट लेभलको पनि कुरा गरिरहेका छौँ। पिभोटको लेभल ब्रेक गरेको छ। सपोर्ट वानमा आउने हो भने 2616मा रहेको छ। सुपर ट्रेन्डले पहिल्यै बाई के अरे सेल भ्यालिड गरिसकेको अवस्था छ र त्यसले निरन्तरता पाइरहेको छ। 200 दिनको मुभिङ एभरेजलाई जुन ब्रेकडाउन गरेको थियो त्यसले आज पनि निरन्तरता पाइरहेको हामीले यहाँनिर देख्न सक्छौँ। 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेज एक आपसमा छोएर तलतिर आयो भने अझ बजारले एउटा अलिकति नेगेटिभ मुभमेन्टलाई अझै स्ट्रङली अगाडि बढाउन सक्ने चान्सेस चाहिँ हाई हुनसक्छ भन्ने लाग्छ। अब ओभरअल यति कुरा गरिसके पछाडि ओभरअलमा आजको बजारको महत्त्वपूर्ण किन छ भने बजारले यहाँनिर एउटा पोजिटिभ खालको सिनारियो फेस गरिराखेको छ, पोजिटिभ खालको सिनारियो बनाउन खोजिराखेको देखिन्छ यहाँनिर हैन। Let's see हेरौँ, यसले पक्कै पोजिटिभ बनाउँछ होला भन्ने लाग्छ। एउटा रिभर्सल खालको सिनारियो यहाँनिर देखाउन खोजिरहेको छ। अब यो सँगसँगै अर्को कुरा चाहिँ हाम्रो पोजिटिभ भनेको जुन यो मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका चाहिँ आज पास भएको छ र यो चाहिँ हाम्रो लागू हुने भनेको चाहिँ यो फागुनको 1 गतेबाट चाहिँ यसको लागू हुने भन्ने छ। अनि यसले गर्दाखेरि पनि यो एउटा पोजिटिभ छ। यो मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिकाको कुरा चाहिँ म तपाईँहरूलाई यसको बारेमा डिटेल केही समय पछाडि गर्ने नै छु। अब यो ब्रोकर मार्फत चाहिँ हामीले के गर्न खोजिरहेको छ भने ब्रोकर मार्फत चाहिँ यो मार्जिन कारोबार सुविधा दिन खोजिरहेको छ। यसको विभिन्न क्राइटेरियाहरू छ, क्राइटेरियामा हामी कुरा गर्नेछौँ। फागुनको 1 गतेबाट यो लागू हुँदैछ भनेपछि अब नजिक आइसकेको छ। र यो मार्जिन कारोबार सुविधा भनेको तपाईँले ब्रोकर मार्फत नै एउटा सेयर किन्ने सुविधा पाउने व्यवस्था हो। यो व्यवस्थाको बारेमा डिटेलमा हामी कुरा गर्नेछौँ। यो व्यवस्थाले सम्भवतः भोलिको बजारलाई एउटा बुस्ट बनायो भने पनि हामीले खासै त्यस्तो धेरै हामी त्यस्तो धेरै किन भयो होला भन्ने खालको अचम्म मान्नुपर्ने खालको स्थिति चाहिँ नहुन सक्छ भन्ने लाग्छ। त्यसैले पनि आगामी दिन सेयर बजारभित्र थुप्रै नीतिगत सुधारहरू हुँदै आइराखेको छ र भइरहेको छ र पहिला हामीले जति पनि कुराहरू खोजिरहेका थियौँ त्यही कुराले अड्कियो भनेका थियौँ, ती सबै कुराहरू बाधा अड्काउ जुन जुन कुराहरूमा हामी अड्किएका थियौँ त्यो सबै कुराहरू सहज हुँदा पनि बजार बन्न सकिरहेको छैन। यसमा एउटा अलिकति हामीले भनेको पोलिटिकल अस्थिरको कुरा त हामीले गरिरहेका छौँ। पोलिटिकल अस्थिर अहिले मात्रै होइन, धेरै पहिलादेखि नै हो। त्यो पनि एउटा खालको चाहिँ सेफ ल्यान्डिङ होला। फागुन 21 पछाडिको एउटा जुन रिजल्ट आउँछ त्यो रिजल्ट पछाडि एउटा चाहिँ सहज हिसाबले जाला भन्ने चाहिँ हामीले अपेक्षा राखिरहेका छौँ। ओभरअलमा कुरा गर्ने हो भने हामीसँग अझै एनआरएन इन्फ्रास्ट्रक्चर र साहस ऊर्जाले 1:1 1:1 को चाहिँ दुइटै कम्पनीले चाहिँ के गरेको छ त राइट सेयर मागेको छ। सम्भवतः यो दुईवटा कम्पनीको पनि मूल्यमा केही उतार चढाव चाहिँ भोलिबाट आउला, सम्भवतः पोजिटिभ वेमै जाला भन्ने लाग्छ। त्यो दुईवटा कम्पनीको बारेमा पनि हामी एउटा छुट्टै भिडियो बनाएर तपाईँहरूको माझमा लिएर आउने कोसिस गर्नेछौँ। आजको यो अपडेट यति नै राख्न चाहेँ। Thank you for watching.